हेलो गाइस एभ्रिवान, म कालु पुन। हाम्रो चर्चको बहिनीको चाहिँ आज विशेष गरेर मगनी छ, त्यस कारणले उहाँको नाम चाहिँ अस्मी सुनार हो। आशिष मगनीमा चाहिँ हामी जान्छौँ र क्रिस्चियनको पवित्र मगनी चाहिँ कस्तो हुँदो रहेछ भन्ने तपाईँहरूले यो दृश्य देख्न सक्नुहुन्छ है गाइस है। तपाईँहरूले देख्न सक्नुहुन्छ स्पष्ट रूपमा।
अनि बाँकी भाग सबै कुरा म हाम्रो यसै मण्डलीको स्थानीय हाम्रो आदरणीय रेभरेन्ड डाक्टर अनि पास्टर तीर्थराज गुरुजी हुनुहुन्छ। म यो बाँकी समय उहाँलाई दिन चाहन्छु र आउनुहोस्, हामी सबैले ताली बजाउँदै उहाँलाई स्वागत गर्नेछौँ।
हाम्रो यही हाम्रो खैरेनगर क्रिस्चियन समाजको सचिव हाम्रो पास्टर सुरज बराइली हुनुहुन्छ। त्यस्तै गरेर निम्तालु पाहुनाज्यूहरू हुनुहुन्छ र आजको मगनीको ग्रुप लिएर आउनुहुने हाम्रो आजको केटा पक्षको भनौँ पास्टरज्यू, अगुवाज्यूहरू, साथसाथै उहाँ सँगसँगै आउनुहुने सबै मङ्गेतरहरूज्यूलाई ख्रीष्टीय अभिवादन, जय मसीह अनि नमस्कार भन्न चाहन्छु। मेरो नाम पास्टर तीर्थराज गुरौ हो। म यस पक्षको अभिभावकज्यूहरू, बुवा मम्मी हुनुहुन्छ भने कृपया उठिदिनु होला यथास्थानमा। आजको केटा पक्षको बुबा मम्मी हुनुहुन्छ, केटी पक्षको बुबा मम्मी हुनुहुन्छ। उहाँहरूसँग हामीले अनुमति माग्दै आजको यस मगनी कार्यक्रमलाई अभिभावकज्यूहरू अनुमति दिनुहुन्छ नि? हामी अनुमति माग्दैछौँ केटा पक्षको। हस्, ताली बजाइदिनेछौँ। र अब म यहाँको बिचमा छोटो आज परमेश्वरको वचनको चर्चा पनि गर्न चाहन्छु। विशेष गरेर अघि नै हाम्रो सञ्चालकज्यूले हाम्रो बिचमा बताइसक्नु भएको छ। किन उहाँहरू बेहुला र बेहुली भइसक्नु भएको छैन, त्यही भएर मैले नाम नै भनिराखेको छु। आजको मगनी गर्न आउनुहुने रामहरि घिमिरे अनि अस्मी सुनार, उहाँहरू दुवैजनालाई मैले यो परमेश्वरको आज्ञा विरुद्ध तपाईँहरू अब मगनी पश्चात नजानुहोला। त्यसै कारणले गर्दा यहाँनिर एउटा क्रिस्चियन विधि अर्थात् क्रिस्चियन परिवारमा मगनीको निम्ति कसरी अनि कस्तो केटा वा कस्तो केटी खोज्ने भन्ने कुरा निकै महत्त्वपूर्ण कुरा हो। चाहे त्यो बुवा होस्, चाहे त्यो आमा होस्, र आमा बुवाले जहिले पनि आफ्नो एउटा छोरा, आफ्नो एउटा छोरीलाई विवाह गरिदिनको लागि अनि आफूले जन्माएको छोरा छोरीलाई जब हुर्काउँछन्, बढाउँछन्, पालन पोषण गर्छन्, अब जब हुर्किन्छ त्यस पछाडि आफ्नो जिम्मेवारी, एउटा बुवाको जिम्मेवारी, आफ्नो बुवा र आमाको जिम्मेवारीलाई पालै पालो केही प्रश्न सोध्नेछु। अर्थात् हामी अहिले अनि मगनीको करारभित्र प्रवेश गर्दैछौँ। त्यसै कारणले गर्दा कृपया रामहरि भाइ अनि नडराउनुहोस्, अनि अस्मी बहिनी नडराउनुहोस्। कसैको करकापमा परेर पनि यो प्रश्नको उत्तर दिने होइन, तर तपाईँहरू स्वयं आफै स्वतन्त्र भएर तपाईँहरूले मैले गरेको प्रश्नको उत्तर तपाईँहरूले दिनुपर्छ। पछि त्यही जवाब वा प्रतिज्ञालाई भङ्ग नगर्नुहोस् भनेर पनि म यतिका जनसमुदायको अगाडि र तपाईँहरूलाई म कडा आज्ञा दिन चाहन्छु। त्यसै कारणले गर्दा पहिला सुरु म आज मगनी गर्न आउनुहुने अर्थात् मगनीको लागि आउनुहुने रामहरि भाइलाई प्रश्न गर्न चाहन्छु। एकदमै विशेष भागमा छु। मैले अघि नै भनिसकेँ, तपाईँहरूले अब गर्न लागेको जुन यतिका जनसमुदायको अगाडि आफूले गर्न लागेको प्रतिज्ञालाई पक्रिराख्दै परमेश्वरको डरमा भएर यो आफूले गरेको प्रतिज्ञालाई एक आपसमा भङ्ग नगर्नु होला भनेर म कडा आज्ञा दिन चाहन्छु। प्रश्न यो छ, एकदम राम्ररी बुझेर जवाब दिनुहोला। रामहरिज्यूलाई मेरो प्रश्न यो छ आज, के तपाईँ आफ्नै इच्छाले यस स्त्री अर्थात् अस्मीसँग पवित्र विवाहको बन्धनमा बाँधिनको लागि यस मगनी गर्न राजी हुनुहुन्छ?
राजी छु।
हाम्रो केटा पक्षको जन्ती त नभन्नु, माफ गर्नुहोस् है। 25% जन्ती, धन्यवाद। तपाईँहरूलाई पहिले सिकाएर ल्याउनु भएको हो क्या हो? उहाँले बोल्दा बित्तिकै ताली बजाइदिनुहोस् भनेर हो। मैले त यता दुलै पक्ष, के अरे हाम्रो अस्मी पक्षको सहभागिताहरूलाई पनि अनि सोध्न चाहन्छु नि, के तपाईँहरूले आज रामहरि भाइलाई मैले गरेको प्रश्नको उत्तर तपाईँहरूले सुन्नुभयो?
सुन्यो।
सुन्नुभयो?
सुन्यो।
पछाडि सुन्नुभयो?
सुन्यो।
उहाँले ल त्यसो भए सुन्नुभएको छ भने ताली बजाइदिनुहोस्। र यही प्रश्न म अस्मीलाई प्रश्न गर्न चाहन्छु, एकदमै निडर तरिकाले, नडराइकन, स्वतन्त्र भएर, मैले अघि नै भनिसकेँ, प्रश्नको उत्तर दिनु जरुरी छ। के तपाईँले आफ्नै इच्छाले उहाँ पुरुषसँग पवित्र विवाहको बन्धनमा बाँधिनको लागि यस मगनी गर्नको लागि राजी हुनुहुन्छ? एकछिन, एकछिन। सुन्नुभयो तपाईँहरूले? सुन्नुभएको छैन। अब सुनाउनु पर्यो नि, किनकि हामी सबैले सुन्नु पर्यो नि, होइन? राजी हुनुहुन्छ? ल, म अझ थप्नुभयो, केटाले भन्दा केटीले राम्रो गर्नुभयो। म राजी छु भन्नुभयो नि त। वाह, आउनुहोस्, ताली बजाइदिनु। अनि त्यस्तै गरेर अनि फेरि पनि अर्को प्रश्न गर्न चाहन्छु हाम्रो रामहरिज्यूलाई, के तपाईँले अरू नै कसैलाई विवाह गर्नको लागि प्रेम गर्नुभएको वा प्रतिज्ञा गर्नुभएको त छैन?
छैन।
ताली बजाइदिनुहोस्। म अब धेरै प्रश्न नगर्ने। अनि म अस्मीलाई पनि यही प्रश्न सोध्न चाहन्छु, के अस्मी बहिनी तपाईँले अरू नै कसैलाई विवाह गर्नको लागि प्रेम गर्नुभएको अर्थात् प्रतिज्ञा गर्नुभएको त छैन नि? छैन। ताली बजाइदिनुहोस्। अब प्रश्न फेरि अर्को एउटा प्रश्न गर्न चाहन्छु, के तपाईँ पवित्र, के रामहरि भाइलाई, के तपाईँ पवित्र विवाहको निम्ति विवाहको दिनसम्म स्थिर भएर तयार रहन चाहनु भएको छ?
छु।
के छु भन्नुभयो? मैले प्रश्न गरिदिन्छु फेरि, ल। एकदमै प्रश्न सुन्नुहोस्, के तपाईँ पवित्र विवाहको निम्ति विवाहको दिनसम्म स्थिर भएर तयार रहनु हुनेछ?
तयार रहनेछु।
बस, ताली बजाइदिनु। यो हो उत्तर। प्रश्न उत्तर आउनु पर्यो क्या, होइन भने त हामीले के जवाफ दिने त, हो नि। त्यस कारणले गर्दा यही प्रश्न फेरि पनि अस्मी बहिनीलाई म सोध्न चाहन्छु, के तपाईँ पवित्र विवाहको निम्ति विवाहको दिनसम्म स्थिर भएर तयार हुनेछ? तयार छु भन्नुभयो, ताली बजाइदिनेछ। अब उहाँहरूले अब विवाह के अरे विवाह हुनु अगाडि मगनीको कार्यक्रममा यो करारको समयमा एउटाले अर्कोलाई अनि पवित्र विवाह हुनु अगाडिसम्म के अरे पवित्र विवाहको निम्ति विवाहको दिनसम्म स्थिर भएर रहनेछौँ भनेर एक अर्काले नै यतिका जनसमुदायको अगाडि उहाँहरूले अनि प्रतिज्ञा गरिसक्नु भएको छ। र अब प्रतिज्ञाको चिन्ह साटासाट गर्ने समयमा हामी छौँ। त्यसै कारणले गर्दा प्रतिज्ञा अब पवित्र विवाह हुनु अगाडि एउटाले अर्कोलाई आफूले आफैलाई सान्त्वना दिनको लागि, अर्थात् के अरे एउटाले अर्काको अझ के यो एउटाले अर्काको सम्झना होइन, एउटाले अर्काको सम्झनालाई मेटाउनको लागि भनौँ न, अब एउटाले अर्काको सम्झना मेटाउनको लागि त्यही चिन्ह हेरेर बस्नु पर्यो नि। अघि नै मैले एकदम मजाले भनिसकेको छु नि कि यो विवाह पवित्र विवाह हुन लागि के अरे पवित्र विवाह हुनको लागि बिटलो हुनु हुँदैन। त्योभन्दा अगाडि अब रामहरि भाइ र अस्मी बहिनीलाई हामीले एक एकजनालाई भेट्ने अनुमति दिँदैनौँ र भेट्ने नै हो भनेदेखि उनले आफ्नो साथी अर्थात् आफ्नो मम्मी आफ्नो बाबालाई अरू अन्य साथीलाई लिएर जानुपर्छ। अनि रामहरि भाइले पनि त्यही अनुसार आफ्नो मम्मी आफ्नो बाबा अथवा आफ्नो साथी इष्टमित्र लिएर मात्र भेट्ने गर्न पाइन्छ। होइन भनेदेखि सिङ्गल सिङ्गल गएर यताउता भेट्न पाइँदैन। त्यही भएर अब एउटाले अर्काको सम्झना आउँदाखेरि प्यास मेटाउनको लागि यो भन्नुपर्छ। प्यास मेटाउनको लागि अब चिन्ह साटासाट गरौँ न त। के लिएर आउनुभएको छ रामहरि भाइले बहिनीको लागि, बहिनीले उहाँको लागि के लिएर आउनुभएको छ? प्लिज दिनुहोस् मलाई, दिनुहोस् मलाई, ल्याइदिनुहोस् अगाडि। हाम्रो अस्मी बहिनीको पक्षबाट के छ? ए यो हो। अनि यहाँहरू दुवै पक्षबाट हामीले यो प्रतिज्ञाको चिन्ह भन्छ यसलाई, एउटाले अर्कोलाई उपहार स्वरूप अर्थात् सम्झना आउँदाखेरि आफ्नो अनि त्यो सम्झनालाई आफ्नो प्यासलाई मेटाउनको लागि उहाँहरूले एउटाले अर्काको निम्ति चिन्ह साटासाट गर्दै हुनुहुन्छ। र अब केटा पक्षबाट उहाँले के ल्याउनु भएको छ हेरौँ न है, मिल्छ हेर्न? ल हेर्नुहोस् त, कुर्ता सुरुवाल पो ल्याउनु भएको रहेछ जाडोमा लाउने। ओहो कति राम्रो, हेर्नुहोस् त, फुलबुट्टा हालेको से मतलब गोरो मान्छेलाई कालो यो के अरे कुर्ता सुरुवाल कति मिलेको क्या, एकदम मिलाएर लिएर आइदिनु भएको रहेछ रामहरि भाइले। जान्नुभयो रहेछ पहिलेबाट खुसी पार्नको लागि। अहिलेबाट खुसी पार्यो भने नि जीवनभरि नै खुसी भइन्छ, याद गर्नुहोस्। यही हो। र अब यो मैले पहिला सुरु यहाँ पनि माला रहेछ, माला लगाइदियो होइन त? माला लगाइदियो है बरु, हुन्छ, सबैको सहमति अनुसार है। यो अब हामीले खास माला लगाउने चलन त छैन, तैपनि यो माला ल्याइदिनु भयो, यसलाई किन खेर फाल्ने होइन, खेर किन फाल्ने? ल रामहरि भाइले पहिला बहिनीलाई लगाइदिनुहोस्। ल उठ्नु पर्यो।
यो
ल एउटाले, ल तपाईँले पहिला उहाँलाई लगाइदिनुहोस्, उहाँले उहाँ ल, किनकि उहाँले माग्न आउनुभएको हो नि त होइन? ल अब गिफ्ट पनि यति बेलै ल तपाईँले उहाँलाई दिनुहोस्।
यो चाहिँ उता दिनु, यता होइन, उता दिनु। उता फोटो खिच्दैछ फेरि है। अब यो फोटो पाइँदैन नि फेरि, राम्रोसँग अहिले खिच्नुपर्छ, त्यही भएर। Anyway, thank you so much. यो अब हामीले प्रतिज्ञाको चिन्ह पनि साटासाट गऱ्यौँ। अब यहाँनिर यो तपाईँहरूले एउटाले अर्कोलाई आफ्नो जीवन साथी हुन गरेको प्रतिज्ञाको चिन्ह साटासाट अहिले गर्नुभएको छ, ताकि यो आफूलाई याद आउँदाखेरि सम्झना मेटाउनको लागि। अनि यसले यो कुरालाई दर्शाउँछ कि एउटाले अर्कोलाई प्रेम गरेको, समर्पणताको कुरा अनि धैर्यताको कुरालाई। त्यसै कारणले गर्दा प्रार्थना। अब त्यस पछाडि अब हाम्रो यो
धन्यवाद प्रभु, हामी यसरी भेला भएका छौँ अनि यो दुईजना जोडीको लागि हामी प्रार्थना गर्छौँ।
You are God, and this is all about you.
तपाईँ परमेश्वर प्रभु हुनुहुन्छ अनि यो सबै तपाईँको बारेमा नै हो।
I pray that this marriage would glorify you in every way.
अनि हामी विश्वस्त छ, आउने दिनमा जब उहाँहरू वैवाहिक सम्बन्धमा जोडिनु हुनेछ, तपाईँ परमेश्वरको महिमाको कार्य यो दम्पत्यबाट हुनेछ।
Yes, Lord, your word says that a marriage is like the relationship of Jesus with his church.
अनि तपाईँले यही भन्नुभएको छ, जसरी ख्रीष्ट र मण्डलीको सम्बन्धलाई देखाउनु हुन्छ, त्यसरी नै विवाह पनि त्यही हो।
And your word also says that two are better than one.
अनि तपाईँले यो पनि भन्नुभएको छ, एकजना भन्दा दुईजना रहनु नै उचित हो।
So I pray that as these two come together, they will be better than one.
उहाँहरूले अनि उहाँहरूको निम्ति आशिषको वचन अनि आशिष मागिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। अनि सम्पूर्णलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। अनि फेरि पनि म मेरो व्यक्तिगत तर्फबाट अनि हाम्रो भाइ अनि बहिनीलाई धेरै धेरै परमेश्वरले आशीर्वाद दिनुभएको होस् भनेर म परमेश्वरसँग आशीर्वादको कामना गर्दछु। र अब हामी अन्तिम भागमा आइसकेका छौँ। अनि विशेष यो भाग भनेको हामीसँग अब धेरै लामो छैन, जस्ट दुईवटा कार्यक्रम छ, एउटा अन्तिम प्रार्थना अनि यो समय चाहिँ विशेष गरी धन्यवादको शब्द अथवा धन्यवादको समयमा हामी प्रवेश गर्दैछौँ। अनि म विशेष गरी अनि हामी तपाईँहरू जति पनि सहभागी हुनुभएको छ अनि आउनुभएको छ अनि हाम्रो दुला नभनौँ, भाइतर्फबाट अनि हाम्रो होइन अनि अस्मी हाम्रो आफ्नै मण्डली परिवारतर्फबाट आउनुभएका सम्पूर्णलाई अनि धन्यवादको शब्दद्वारा चाहिँ धन्यवाद दिनको निम्ति म हाम्रो अस्मी बहिनीको बुवालाई म अगाडि बोलाउन चाहन्छु। अनि अङ्कल या बुवा को आउनुहुन्छ? बुवा आउनुहुन्छ या अङ्कल? ल, अङ्कललाई म विशेष अगाडि बोलाउन चाहन्छु र उहाँले सम्पूर्णलाई धन्यवाद दिनुहुनेछ भनेर म आशा गर्छु।
हुन्छ, परमेश्वरलाई धन्यवाद। यहाँ सबैलाई जय मसीह, नमस्ते। अनि परमेश्वरलाई धन्यवाद भएको होस्, आजको सुन्दर समय अनि परमेश्वरले दिनुभयो। साँच्चै हामी यसको लागि हामी धेरै प्रार्थना गऱ्यौँ अनि धेरै कुराहरू भयो अनि परमेश्वरले आजको दिन दिनुभयो। अनि हामी परमेश्वरलाई हृदयदेखि अनि धन्यवाद दिन्छौँ। अनि विशेष गरी आदरणीय मण्डलीको पास्टर बुवालाई नि धन्यवाद दिन्छु। अनि उहाँले हाम्रो धेरै कुरामा सहयोग गर्नुभयो। अनि हाम्रो परिवारलाई नि धन्यवाद। अनि परमेश्वरले सबै कुरा अनि गर्नुभयो। अनि तपाईँहरूलाई पनि विशेष धन्यवाद। अनि कार्यक्रममा आउनुभयो। हुन्छ, धन्यवाद सबैलाई। नमस्ते।
सम्पूर्णलाई जय मसीह। हाम्रो तर्फबाट पनि हजुरहरूलाई धेरै धन्यवाद। हजुरहरूको सबै संयोजन, यो सबै कुराले हामीलाई ख्रीष्टमा प्रेम झल्काएको छ। हामीले आफ्नै परिवारमा आएर आफ्नै कुटुम्बमा नानी भेट्टाएका छौँ र परमेश्वरलाई हामी धेरै धेरै धन्यवाद र गुरुबा हजुरहरूलाई पनि, मण्डली परिवारलाई र नानीको सम्पूर्ण परिवारलाई धेरै धन्यवाद। हाम्रो हृदयदेखि धन्यवाद। हामी एकदम खुसीले गदगद भएको छौँ, मिल्दो जोडी र ख्रीष्टलाई प्रेम गर्ने, ख्रीष्टलाई पहिलो स्थान दिने मण्डलीमै सम्बन्ध जोडिएको कारणले गरेर र यो सबै कुरामा ख्रीष्ट परमेश्वर स्वयंले नै डोर्याउनु भएको दुवैजनालाई इङ्गेजमेन्टको धेरै धेरै बधाई छ। र तपाईँहरूको विवाहसम्म अब हामी दुवैपट्टिले रोल खेल्नुपर्नेछ उहाँहरूलाई पवित्र विवाहको समयसम्म डोर्याउनको लागि। र म उहाँहरूको निम्ति उहाँको तर्फबाट, परिवारको तर्फबाट र मण्डलीको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु र अन्तिमको प्रार्थना पनि सँगै गर्नेछौँ। आउनुहोस्, हामी शिर झुकाएर सर्वोच्च परमेश्वरलाई आदर गर्दै धन्यवाद दिनेछौँ। स्वर्ग र पृथ्वीका मालिक तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ, तपाईँको हामी आदर गर्दछौँ। परमेश्वर, मानव जातिलाई सृष्टि गरेदेखि उता तपाईँ परमेश्वरले मानिसको निम्ति हरेक उत्तम कुराहरू सिर्जनु भएको छ। मानिसको निम्ति आवश्यक सबै कुराहरू र प्रभुजी, मानिसको निम्ति सुहाउँदो जोडी पनि तपाईँबाटै आउँछ। परमेश्वर, तपाईँलाई आदर गर्ने जोडी, तपाईँमा जरा गाडिएको जोडी प्रभु तपाईँबाटै आशिषको रूपमा आउँछ। परमप्रभु परमेश्वर, पास्टर रामहरिलाई र बहिनी अस्मीलाई तपाईँ परमेश्वरले अब विवाहको सम्बन्धमा जोड्नको लागि यो पहिलो कदम चाल्नुभयो। परमेश्वर, हामी आभारी छौँ, कृतज्ञ छौँ। धन्यवाद परमेश्वर। र मण्डली परिवारले जुन अग्रसरता देखाउनुभयो, जुन ख्रिस्टमा एउटा भाइचारा देखाउनुभयो, ख्रिस्टलाई आदर गर्दै विश्वासीहरूको बीचको सङ्गतिलाई झल्काउनु भयो, प्रभुजी, यो सबैको श्रेय तपाईँलाई जान्छ। यो तपाईँको कारणले सम्भव भएको परमेश्वर। धन्यवाद कि तपाईँ हाम्रो वास्ता गर्नुहुन्छ, हाम्रो निम्ति तपाईँ परमेश्वर आशिषहरू खन्याउनुहुन्छ। धन्यवाद परमेश्वर। सबै असल उपहारहरू परमेश्वरबाटै आउँछ। प्रभुजी, हामी यो जोडी एकअर्कालाई तपाईँले जोड्नु भएको हाम्रो परिवारको निम्ति पनि यो आशिष हो र तपाईँबाट हामी स्वीकार्दछौँ। प्रभु धन्यवाद। आज मगनीको सम्पूर्ण कार्यक्रममा तपाईँ परमेश्वरले आफ्नो बाक्लो उपस्थिति राख्नुभयो। परमप्रभु परमेश्वर हाम्रो बीचमा चलफिर गर्नुभयो। यो मगनीको कार्यक्रमलाई सुव्यवस्थित र ख्रिस्टलाई महिमित पार्ने हुन सहायता गर्नुभयो। धन्यवाद प्रभुजी, यो सबै कुरामा तपाईँको सहायता अगुवाईको लागि धन्यवाद दिन्छौँ। र परमप्रभु परमेश्वरले अब उहाँहरूको विवाहको दिनसम्म प्रभुजी एकअर्कालाई संयमी भएर ख्रिस्टमा आदर गर्दै, ख्रिस्टको भय मान्दै, ख्रिस्टको असल दिनसम्मलाई कुर्न पनि सहायता गर्नुहोस्। प्रभुजी, सबै तयारीहरू गर्नुपर्नेछ, व्यवस्थापनहरू गर्नुपर्नेछ। तपाईँ ख्रिस्ट नै सबै प्रबन्ध गर्नुहुने हुनुहुन्छ। तपाईँले नै सबै कुरामा सहायता गर्नुहोस् भनी हामी निवेदन गर्छौँ। प्रभु, तपाईँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। प्रभुजी, जतिजना यहाँ आज उपस्थित हुनुभयो, साक्षी हुनुभयो, उहाँहरूले पनि ख्रिस्टको प्रेमलाई देख्ने मौका पाउनुभएको छ। ख्रिस्ट तपाईँले नै आज जतिजना यहाँ तपाईँलाई नचिनिकन, तपाईँलाई नजानिकन ख्रिस्ट तपाईँको मानिसहरूको सम्बन्ध एक भएको हेर्न आउनुभएको छ, उहाँहरूले पनि ख्रिस्टको सुन्दरतालाई देख्न पाउनुभएको होस् र ख्रिस्टको प्रेमलाई अझ नजिकबाट चिन्न पाउनुभएको होस्। धन्यवाद दिन्छौँ यो सबै समयको लागि तपाईँलाई आदर टक्र्याउँदै प्रभु, अब तपाईँको अनुग्रहमा हामी सबैलाई बिदा गर्नुहोस्। अब अन्तमा परमेश्वर पिताको प्रेम, पुत्र प्रभु येशू ख्रिस्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता सम्पूर्ण मण्डली परिवारमाथि र यहाँ उपस्थित सबै मानिसहरूमाथि तपाईँले राख्नुहोस् भन्दै आशिष माग्छौँ येशू प्रभुको उच्च नाउँमा।
आमेन।